समादरणीय भक्त सज्जन महानुभावहरू, श्री स्वस्थानी माताको पुण्यमय कथा सुन्ने बेलामा, व्रत कथा श्रवण गर्ने बेलामा सबभन्दा पहिला मङ्गलाचरण पुष्पाञ्जली गरौँ। फुल हातमा लिएर हात जोडेर मङ्गलाचरण गरौँ। ओम श्री परमात्मने नमः। ओम नमः शिवाय। ओम श्री स्वस्थानी जगदीश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चतितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। निहारहार घनसार सुधाकराभां कल्याणदां कनकचम्पकदामभूषां उत्तुङ्गपीनकुचकुम्भ मनोहराङ्गीं वाणीं नमामि मनसा वचसा विभूत्यै। कम्बुकण्ठी सुतां रुष्ठी सर्वाभरणभूषिता महासरस्वती देवी जिह्वाग्रे सन्निविश्यतां। श्री स्वस्थानी जगदीश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। जय जय। ॐ श्री परमात्मने नमः। ॐ नमः शिवाय। श्री स्वस्थानी जगदीश्वर्यै नमः। अथ सप्तमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषिमुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेलामा अकस्मात आँधी चलेर धुलो उडेर सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। आकाशमा बादल छैन, बादल गर्जेको सुनिन थाल्यो। यज्ञमा आएका सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आकाशमा अनि पछिबाट कता जाउँ कता के कसरी बाँच्ने होला भनेर यताउता दौडिन थाले। सबै दैत्य नागहरू अनि देवताहरूका सबैका जब आँखामा धुलो पर्यो, सबै हेर्न असमर्थ भए र भुइँमा घोप्टो परेर बस्न थाले। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन थाले। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउकाले टेक्न पुगे, कतिको मुखमा माटो पर्यो, कतिको मुख भुइँमा जोतियो र भुइँमा घोप्टी भएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे। कति रक्षा गर रक्षा गर, मरे बचाओ बचाओ भन्न लागे। यस्ता प्रकारबाट यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराओ, डराउन पर्दैन, डराउने आवश्यकतै छैन भनेर अब सान्त्वना दिएर चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे, हे गुरु अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेलामा नारदजीले सतीदेवीले अग्निकुण्डमा हम्फाली प्राण त्याग गरेको देखेर हावाभन्दा पनि वेगसँग शीघ्र रूपमा कैलाश पुगेर महादेवका चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका हौ भन, किन मौन उभिएका छौ, अर्थात् नबोलिकन उभिएका छौ? खै मेरी सती कहाँ गइन्, सँगै लिएर गएको सँगै लिएर किन आएनौ?
यसरी भगवान सदाशिवजीले आज्ञा गरेको सुनेर हात जोडेर नम्र स्वरमा बिन्ती गर्नुभयो नारदजीले, हे भगवान प्रभु ईश्वर, हे महादेव, हजुरकी प्राणप्रिया सतीदेवी दक्ष प्रजापतिको यज्ञ अग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधे, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो र? त्यो त बौला हो, त्यसलाई नडाकेर मेरो के हुन सक्ला? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यसलाई बोलाउने छैन इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लात्तले हानेर यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव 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 जपेर यज्ञाग्निमा हाम फालेर प्राण त्याग्नुभयो। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, अर्थात् शरीर जलेको छैन, केवल प्राण छाडेर यज्ञ कुण्डमा सुते जस्तो गरिकन सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौली, अनर्थ भयो, अब के गर्ने, कसो गर्ने, के गर्ने होला? यति भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो, हे मुनि, तिमीले भनेको कुरा निश्चय हो कि होइन, साँचो हो कि होइन? शिवको वचन सुनेर नारदले भन्नुहुन्छ, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा झुट बोल्ने साहस, त्यस्तो शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नुहोला, सत्य र असत्य हजुरलाई आफै थाहा हुनेछ। नारदजीका त्यस्ता वचन सुनि ध्यान दृष्टिबाट विचार गरी अत्यन्त क्रोधबाट तीनवटा आँखाबाट अग्निका ज्वाला निकाली दारा किटेर पाखुरा निमोर्दै नारदजीको सामुन्ने भगवान सदाशिवजीले भन्न थाल्नुभयो, हे नारद ऋषि, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको विनाश नगरी छोड्ने छैन। अब तिमी आफ्ना घरमा जाऊ भनी बिदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा गए। नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भुइँमा पछार्नुभयो। भगवान शङ्करले पछारेको लटाबाट मेघ गर्जे झैँ जस्तै भयङ्कर शब्द गरिकन 64 योगिनी भूतप्रेत पिशाच प्रमथगणबाट सहित भएर महाकाली उत्पत्ति भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा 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 धारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी अर्थात् कपाल फिजेकी, हातमा भयङ्कर खुँडा खप्परहरू लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्तै महाकाली शिवजीको सामान्य उभि के कामले मेरो आराधना गर्नुभयो भनेर बिन्ती गरिन्। अनि महादेवले अघि जस्तै अर्को जटा झिकेर भुइँमा पछार्नुभयो। त्यसबाट पृथ्वी कम्पायमान पार्दै क्रोधित सिंह जसरी गर्जिन्छ त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवको अगाडि उभिएर बिन्ती गरे, हे शम्भु, हामीहरूलाई किन आराधना गर्नुभयो? यसरी सोधे। तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा गर्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनी मैले बोलाएको हुँ। अब तिमीहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी कम्पित पारी साक्षात यमराज प्राणीको नाश गर्ने हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा शिरोपर गरी कैलाश पर्वतबाट हिँडेर तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न समेत साह्रै कठिन परेर पृथ्वी थरथर थरथर कम्पन हुन थालिन्, काँप्न थालिन्। सात समुद्र छचल्किए, सम्पूर्ण जीवहरू त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरेर उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकिकन भूमिमा घोप्टिएर रुन कराउन थाले। बच्चाहरू, बुढाबुढीहरू र नारीहरूको हरिवियोग भयो। कोही अझ के के हुने हो भनेर डराइकन त्राही त्राही भए, थरथर भएर बसे। ठिक उसै बेलामा शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली नन्दी भृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्जँदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुगेर दक्षद्वारा बोलाइएका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्यगण सहित परस्पर जुधे। त्यो देखेर दक्षका कन्याहरू देवकन्या, नागकन्या, ब्राह्मण, ऋषिमुनि आदि सबै त्राही त्राही नारायण अर्थात् बचाउनुहोस् बचाउनुहोस् हामीलाई बचाउनुहोस् हे भगवान नारायण भन्दै रोई कराई दश दिशातिर भाग्न लागे।
कोही भाग्न नसकेर लडे, कसैको हातखुट्टा भाँचियो, कोही टाउकाको भरले पल्टेर माटो खान लागे, कति मूर्छा परी असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु आदि देवता, यक्ष, गन्धर्व, किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्पर घमासान सङ्ग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, आग्नेयास्त्र, दिव्यास्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसल, नागपास आदि हात हतियारहरूले वीरभद्र महाकाली र 64 योगिनी भूत प्रेत प्रमथगण र विषमज्वरमाथि प्रहार गरे। यस्ता तरहले आफूलाई शस्त्र अस्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दैत्यका सैन्यभित्र पसे। अनि पछिबाट गएर वीरभद्रका गणहरूले पनि वीरभद्र र महाकाली सहित भइकन कठोर स्वरबाट गर्जेर दक्ष नामरेका प्रजापतिका सेनाभित्र पसेर जति भेटे उतिको टाउको समाते, निमोठे, हातखुट्टा भाँचिदिए, मुड्कीले रगत छँदाएर देवताहरूको संहार गरे। उता महाकालीले प्रत्यक्ष काल जस्तै खड्ग लिइकन वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जे सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ र सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी, भृङ्गी, 64 योगिनी, भूत प्रेत पिशाच प्रमथगण समेतले शत्रुतिरका कसैको शिर, कसैको हात, कसैको खुट्टा छुट्याइदिए, कसैको टाउको निमोठेर फाले, कसैको हात खुट्टा निमोडिदिए, कसैलाई निमोठेर रगत पिएर नाच्न लागे, कोही हाँस्न लागे, कसैले मासु लुछेर खाए, कसैको कोखामा प्वाल पारेर रगत पिउन लागे, कोही देवता भाग्न थाले। यसरी दक्षका सेना र करोडौँ करोडौँ देवताको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्र अस्त्र प्रहार गरे। तर ती सम्पूर्ण हात हतियार महाकालीको शरीरमा छुनासाथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरिकन अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री भगवान विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागसहित दक्षका सबै सेना अचेत भएको देखेर आफ्नो शरीरबाट शीत ज्वरो उत्पन्न गरेर सबैलाई सचेत बनाउनु भयो। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र महाकालीमाथि जाई लाग्नुभयो। वीरभद्रले पनि त्रिशूल लिइकन सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षका अनेक सेनाहरू काटी काटी मारिदिनु भयो। तिनमा कसैको टाउको छैन, कसैको हात छैन, कसैको खुट्टै छैन। यस्तो स्थिति देखेर कोही रक्षा गर रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समातिकन अग्निकुण्डमा होम्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना, देवता, यक्ष, दानव, गन्धर्व, किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी श्री विष्णु भगवानले राता राता आँखा पारेर नागले झैँ श्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहारकालका रुद्र जाई लागे जस्तै वीरभद्रका सेनामाथि जाई लागे। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय होस्, कल्याण होस् भन्दै आफ्ना शस्त्र अस्त्रले विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी खड्ग लिएर जाई लागिन्। त्योदेखि भूत प्रेत पिशाच प्रमथगण डाकिनी साकिनी र चतुष्षष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ, त्यस्तै दक्षका सेना, देवता, दैत्य, गन्धर्व, किन्नर, नाग आदि 10 दिशामा भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमोदकी नाम गरेको आफ्नो गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा बज्र पुग्यो अनि त्यो मूर्छा परेर भूमिमा ढले। फेरि विष्णुले नन्दी, भृङ्गी, 64 योगिनी, भूत प्रेत पिशाच प्रमथगणका उप शङ्खको चर्को शब्दका साथ अनेक शस्त्र अस्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडेर भुइँमा पल्टी, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। विष्णुले पाञ्चजन्य शङ्ख बजाएपछि मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता, यक्ष, गन्धर्व, किन्नर र दक्षका सेनाले सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको, जय जयकार गरेको शब्द पऱ्यो र चेतना फर्क्यो। आफ्ना सेनाहरू कोही भुइँमा लडेका, कोही भुइँमा ढलेका, कोही भाग्न लागेका, कोही कसो गरौँ के गरौँ भएर अन्यलमा परेका देखेर अत्यन्त क्रोधित भएर काल जस्तो त्रिशूल लिएर विष्णुलाई लक्ष्य गरिकन विष्णुलाई ताकेर छातीमा प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लायो। त्यसको कष्ट सहन नसकिकन नौवटै शरीरका प्वालहरूबाट रगतको धारा बगाएर विष्णु मूर्छा परेर ढले। उनी मूर्छित भएपछि वीरभद्रले प्रलय कालको मेघझैँ गर्जन गरी दक्षका सेनामाथि जाइ लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रमथ गण समेतका कानमा पर्यो र बिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको सम्मान गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सेनामाथि जाइ लागे। त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भयो भनेदेखि हे अगस्त्य मुनि, महाकाली र वीरभद्रले र उनका सेना समेत जाइ लागे। अनि कसैको टुप्पी समातेर पछाडेर खड्काले हानेर मारे, कसैलाई मुड्कीले नै मारे। 64वटा योगिनीहरूले पनि कतिलाई निमुठेर मारे, कसैको काखीमा प्वाल परेर रगत पिएर मारे, कसैलाई पक्रेर अग्निकुण्डमा होम दिए। यस्ता प्रकारले देवता, यक्ष, गन्धर्व, दैत्य, किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता, यक्ष, गन्धर्व, नागादि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णु भगवानले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चुर भएर भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भएर देखाइस्, तेरो पराक्रम माफिक त्यो चक्र मेरा उप प्रहार गरेर हेर, मुखले भनेर मात्र केही हुन छैन, केही हुनेवाला छैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाएर वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलय कालको अनि जब मेघ गर्दै गर्जना गर्दै काल रुद्र नाश गर्नलाई गए जस्तै गयो। यस्ता प्रकारले आएको त्यो चक्रलाई देखेर नन्दी, भृङ्गी, भूतप्रेत, 64 योगिनी अनि प्रमथगण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भने उनका नजिकै गए। जस्तो समुद्र मथनमा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर मुखबाई दिनाले वीरभद्रको मुखमा पस्यो र अनि पछिबाट गएर वीरभद्र चाहिँ उसलाई निल्न तयार भएको देखेर विष्णुले चाँडै चाँडै गएर अनि वीरभद्रका मुखबाट आफ्नो सुदर्शन चक्र झिकेर त्यहाँबाट अन्तर्ध्यान भएर वैकुण्ठ चाहिँ जानुभयो भागेर। समादरणीय भक्त सज्जन महानुभावहरू, यो श्री स्वस्थानी व्रत कथाको सातौँ अध्यायमा हामीले भगवान सदाशिवजीको परम पावन पराक्रमको कथा सुन्यौँ। आफ्ना बाबाबाट भगवान शिवको निन्दा भएको सुनेपछि सहन नसकिकन सती मैयाले आफ्नो प्राण त्याग्नुभयो र भगवान शिवजीले आफ्नो लटाबाट प्रकट गरेर महाकाली भगवती र वीरभद्रलाई पठाएपछि उनीहरूले दक्षको यज्ञलाई विध्वंस गरे अनि भगवान विष्णु समेत भागेर वैकुण्ठ गएको कथा हामीले सुन्यौँ। हरि ओम तत्सन् नमः। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां दक्षसेनावधो नाम सप्तमोऽध्याय। ओम श्री हरये नमः। ल, यो कथाको समाप्तिमा, अध्याय समाप्तिमा पुष्पाञ्जली गरौँ। हातमा फुल लिएर श्री स्वस्थानी माताको स्वरूप ध्यान गर्दै पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकर या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पयामि।
श्री शङ्करायति समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। श्री स्वस्थानी जगदीश्वर्यै नमः। जय जय ओम।